ज्वाला कुमारी शाह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा केन्द्रमा वीर अस्पताल जस्तो केन्द्रीय अस्पतालमा 6-6 महिना भन्दा बढी समयसम्म डाक्टरहरू भोलन्टियरको रूपमा अवैधानिक रूपमा काम गर्दै आइरहेको छ बिना तलबको रूपमा। र आकस्मिक विभागमा पनि हेर्दा धेरैजसो भोलन्टियर चिकित्सकबाट चल्दै आइरहेको छ। देशको भन्दा ठुलो गरिबको अस्पतालमा भोलन्टियरबाट चल्नु कति जायज हो सम्माननीय सभामुख महोदय? जसले गर्दा धेरै चिकित्सकहरू विदेश पलायन भइरहेका छन्। केही न केही गरी सम्माननीय सभामुख महोदय सम्बोधन गरिनुपर्छ। 25 वर्षभन्दा बढी भइसकेको छ, दरबन्दी थपेको छैन र त्यहाँ अपरेसन एन्ड मेन्टेनेन्स सर्वे पनि भइ नसकेको अवस्था छ। यसलाई सिरियस ढङ्गले सम्माननीय सभामुख मार्फत म यो ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो घर, हाम्रो जमिन, हाम्रो भविष्य एउटा ठुलो सङ्कटमा परेको छ, जसमा मधेस तराई सबैभन्दा ठुलो सङ्कटको भुमरीमा फसेको छ, जहाँ कि हामीले हेर्छौँ इनार, नहर र भूमिगत पानीका मुहानहरू धेरै सुक्दै गइरहेको छ। सरकारले 3 महिना सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि मलाई लाग्छ, मैले बुझेअनुसार कम्तीमा दीर्घकालीन रूपमा इनार, नहर, नदी लगायतका हामी यो विषयहरूलाई सबभन्दा बढी ध्यान दिएर सरकारले सबभन्दा बढी बजेट छुट्याएर सबैभन्दा व्यवस्थित गर्ने गरी र यसैबाट नहर, इनार लगायतका जो भूमिगत सिँचाइहरूबाट जुन खालको यो विषयहरू छ यसलाई हामी व्यवस्थापन गर्नको लागि म सम्माननीय सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु। र यो विषयमा अहिले अघि नै उठिसकेको छ, पानी पर्दाखेरि पनि पानीको जो थोपा नपर्दै जमिन अझ सुकिरहेको अवस्था छ। हिजोदेखि पानी परिरहेछ, तर जुन हिसाबले पानी पर्नुपर्ने पानी आकाशको भरमा त्यहाँ किसानहरू अझ बाँच्ने अवस्था नाजुक भइरहेको छ। त्यो जीविकोपार्जनको लागि पनि सरकारले एकदम गम्भीरताको साथ ध्यान